हरेक कुरामा अग्रस्थानमा चर्चित रहेको रूपन्देहीको तिलोत्तमा नगरपालिका पुनः महिला मैत्री नगर निर्माणका लागि अन्तर्राष्ट्रिय रूपमा छनौट भएको छ। सरसफाई र वातावरण हिसाबले मुलुकमै पहिलो स्थापित नगरपालिका तिलोत्तमा फिनल्यान्ड सरकारको United Nation Office for Project सर्भिसद्वारा महिला मैत्री नगर निर्माणका लागि छनौट भएको हो। नगरपालिकाले गरेका काम, बढाएको सम्पर्क र समन्वय तथा विभिन्न चरणका तयारी बैठकबाट नगरपालिका छनौटमा पर्न सफल भएको हो। छनौटमा परेको यो योजना नगरपालिकामा सन् 2025 मार्च 1 देखि पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। छिट्टै United Nation Office for Project Service र नगरपालिकाका बीच परियोजना सम्बन्धका लागि सम्झौता हुने नगरपालिकाका कार्यकारी अधिकृत नारायण अर्यालले बताउनु भएको छ। फिनल्यान्ड सरकारद्वारा प्रदान गरिने यो परियोजनाले विशेष गरी नगरपालिका क्षेत्रभित्र रहेको खुला स्थानको सदुपयोग, खुला स्थान सम्बद्ध नीति निर्माणमा सहयोग, परिचालन, निर्माण र सञ्चालनमा क्षमता विकास, जनपरिचालन, पूर्वाधार निर्माण र ज्ञान सिकाइ र व्यवस्थापनमा सहयोग गर्ने कार्यकारी अधिकृत अर्यालले बताउनुभयो।